नमस्कार, खबर एक्सप्रेस च्यानलमा तपाईलाई स्वागत छ। देश विदेशमा भएका घटनाक्रमका साथमा कृपया यो च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। नेपालमै पहिलो पटक नारायणी नदीमा निर्माण र सञ्चालन हुन लागेको रिभर क्रुज सिप पानी जहाज दशैं अघि सञ्चालनमा आउने भएको छ। रिभर क्रुज निर्माण गरिरहेको राइनो वाटर इन्टरटेनमेन्ट प्रालीले भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी निर्माणको अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। भरतपुर महानगरपालिका वडा नम्बर 16 स्थित ज्ञानेश्वर सामुदायिक वनको काभ्रेघाट बगरमा क्रुज निर्माण भइरहेको छ। करिब 35 करोडको लगानीमा निर्माण भइरहेको क्रुज हालका लागि पर्यटकीय प्रयोजनका लागि मात्र हुने प्रबन्ध निर्देशक रामचन्द्र कणेलले जानकारी दिनुभयो। क्रुजको 3D video पनि सार्वजनिक भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले बुद्धको देशमा हिंसा कदापि स्वीकार्य नहुने बताएका छन्। काभ्रे पलाञ्चोकमा उद्योग वाणिज्य सङ्घको 40औं साधारण सभालाई बनेपामा सम्बोधन गर्दै उनले भने, बुद्धको देशमा हिंसा अस्वीकार्य छ, जसले हिंसा गर्छ अन्तिममा त्यही शिकार बन्ने उनको दावी थियो। मन्त्री बास्कोटाले विभिन्न स्थानमा लुकेर जनतालाई आतंकित पार्ने जङ्गली राज वर्तमान अवस्थामा नचल्ने बताए। मन्त्री बास्कोटाले जनताको सामुन्ने हिंसा भड्काएर आतंक मचाउने, स्कुल र उद्योगीलाई दुःख दिने, स्थानीय निकायमा चन्दा आतंक मचाउने जस्ता गतिविधि गलत भएको बताए। अब यस्ता गतिविधि चल्नेवाला छैन, यो देशका निम्ति घातक साबित हुनेछ उनले भने। कसैले हिंसा भड्काउँदा सरकार झुक्ला भन्ने ठान्न गलत हुने उल्लेख गर्दै सरकारले कुनै पनि हालतमा कमजोर नहुने मन्त्री बास्कोटाले दावी गरे।